आजको हाम्रो विषयवस्तु रहेको छ सिम्पल इन्ट्रेस्ट अर्थात् म्याथमेटिक्सबाट साधारण ब्याजलाई कभर गर्ने प्रयास गरेको छु। यदि तपाईँ सिटिबिटी अन्तर्गत स्टाफ नर्स, एचए, फार्मेसी लगायत विभिन्न 3 इयर्स डिप्लोमा कोर्सको इन्ट्रान्स प्रिपरेसन गरिरहनु भएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट अर्थात् युजफुल हुन सक्दछ। म्याथमेटिक्स सिरिज अन्तर्गत आज डे 4 रहेको छ र यसमा चाहिँ हामी सिम्पल इन्ट्रेस्टसम्म सम्बन्धित क्वेसनहरू सल्भ गर्नेछौँ। फर्स्टमा सिम्पल इन्ट्रेस्टसँग सम्बन्धित टर्म्स र फर्मुलाहरूलाई हेरौँ। सिम्पल इन्ट्रेस्ट एसआई, इन्ट्रेस्टलाई आई मात्रै भन्न पनि सकिन्छ। SI is equals to PTR upon 100। P भन्नाले प्रिन्सिपल सामा, टी भनेको टाइम, टाइमलाई चाहिँ हामी इयर्समा वर्षमा लेख्नु पर्यो र आर भनेको रेट अफ इन्ट्रेस्ट, यो चाहिँ पर्सेन्टमा हुन्छ। Simple interest is denoted by SI, SI बराबर पिटिआर बाई 100 हुने भयो। अब यही फर्मुलाबाट चाहिँ हामी पी निकाल्न पनि सक्यौँ। पी निकाल्दाखेरि एसआई इन्टु 100 अर्थात् I into 100 upon पिटिआरमा P यहाँ आयो भने के रह्यो, टिआर यहाँ रह्यो। त्यस्तै गरी टी निकाल्नु पर्यो भने I into 100 by P into R, R निकाल्नु पर्यो भने चाहिँ I into 100 by P into T हुने भयो। यसरी मेन एसआई is equals to अथवा I is equals to PTR upon 100बाट P, T र आरको इन्डिभिजुअल फर्मुला पनि बनाउन सक्यौँ। त्यसै गरी योदेखि बाहेक अर्को एउटा फर्मुला आवश्यक पर्न सक्छ कि पी is equals यदि अमाउन्ट आयो भने amount A into 100 by 100 plus TR। 1 2 3 4 5वटा formula हामीले जान्यौँ भने लगभग लगभग सिम्पल इन्ट्रेस्टका क्वेसनहरू सल्भ गर्न सक्छौँ। एमाउन्ट निकाल्नु पर्यो भने एमाउन्ट भनेको चाहिँ प्रिन्सिपलमा इन्ट्रेस्ट एड गर्ने हो। पी प्लस I भनेको अमाउन्ट हो। इन्डिभिजुअल्ली पी निकाल्नु पर्यो भने ए माइनस I हुन्छ, त्यस्तै गरी आई निकाल्नु पर्यो भने ए माइनस पी हुन्छ। अब सिम्पल इन्ट्रेस्टसँग रिलेटेड केही क्वेसनहरू हेरौँ। आजको सिरिज चाहिँ क्वेसन नम्बर 56बाट स्टार्ट हुन्छ। क्वेसन नम्बर 1 टु 55सम्मका क्वेसनहरूलाई मैले डे 1, डे 2 र डे 3मा कभर गरिसकेको छु। क्वेसन नम्बर 56मा भनेको छ what is rate of interest, अर्थात् रेट अफ इन्ट्रेस्ट ब्याज दर भनेको के हो। रेट अफ इन्ट्रेस्ट भनेको चाहिँ रुपिज 100को 1 इयरको एक वर्षको जति इन्ट्रेस्ट आउँछ त्यो एमाउन्ट चाहिँ पर्सेन्टमा लेख्दाखेरि रेट अफ इन्ट्रेस्ट निस्किन्छ। जस्तो कि अप्सन सीमा भनेको छ कि interest of rupees 100 in a year, 100 रुपियाँको एक वर्षको ब्याज जति आउँछ त्यसलाई चाहिँ हामी पर्सेन्टमा लेख्यौँ भने त्यो चाहिँ हुन्छ rate of interest. So correct answer is option C. अब यही रेट अफ इन्ट्रेस्टसँगै रिलेटेड क्वेसन नम्बर 57मा क्वेसन छ, यसलाई सल्भ गर्दाखेरि रेट अफ इन्ट्रेस्ट अझै क्लियर हुन्छ। If the interest is 2 पैसा पर रुपी पर मन्थ, रु 1को एक महिनाको ब्याज चाहिँ 2 पैसा लिने शर्तमा लोन दिया हो भने ब्याज दर रेट अफ इन्ट्रेस्ट कति भनेको छ। अगाडि हामीले बुझ्यौँ कि 100को एक वर्षको ब्याज निकालौँ। यहाँ दिया छ एक रुपिजको, 1 रुपिजको 1 मन्थको इन्ट्रेस्ट कति लिने शर्त छ, 2 पैसा यानि 2 पैसा लिने शर्त छ। 1 रुपिजको ठाउँमा 100 रुपिजमा कन्भर्ट गरौँ, एक रुपियाँलाई 100 रुपियाँको इन्ट्रेस्ट बनाऊँ, सुरुमा 1 मन्थकै बनाऊँ, 1 मन्थको है एक रुपियाँको 2 पैसा हुन्छ भने 100 रुपियाँको एक महिनाको ब्याज कति हुन्छ त भन्दाखेरि एक रुपियाँको 2 पैसा भयो, 100 रुपियाँको 100 गुणा 100 टाइम्स बढी भयो भनेको 2 इन्टु 100, 2 इन्टु 100 पैसा, यो भनेको हुन्छ 200 पैसा। पैसालाई रुपिजमा कन्भर्ट गर्यो भने फेरि 100ले डिभाइड गरिदिउँ, त्यसो गर्दाखेरि यो हुने भयो 2 रुपिज हुने भयो। 2 इन्टु 100 200, 200 पैसा भनेको 2 रुपिज हो, किन 100 पैसा भनेको 1 रुपिज हुन्छ।
अब 100 रुपिजको त भयो, तर यो त कति महिनाको पैसा ब्याज हो त भन्दाखेरि एक महिनाको। हामीले कन्भर्ट गर्नु पर्यो 100 रुपिजको एक महिनाको ठाउँमा 12 मन्थ बनाउनु पर्यो। 12 मन्थको कति हुन्छ त? एक महिनाको 2 रुपियाँ हुन्छ भने 12 महिनाको त्यसलाई 12ले गुणा गरिदिने, इन्टु गरिदिने, यो हुने भयो 24 rupees. So rate of interest भनेकै 100 रुपियाँको 100 रुपिजको 1 इयर अथवा 12 मन्थको जति ब्याज आउँछ त्यो नै रेट अफ इन्ट्रेस्ट हो। करेक्ट एन्सर हुन्छ 24%। Option C is correct answer. यदि क्वेसनमा if the interest is 1 पैसा भनेको थियो भने, 1 पैसा पर रुपी पर मन्थ भनेको थियो भने 12% हुन्थ्यो। 1.5 पैसा भनेको थियो भने 18% हुन्थ्यो। 2 पैसा भनेकोले हाम्रो 24% भयो र यहाँ 3 पैसा भनेको थियो भने 36% हुन्थ्यो। अब हेरौँ क्वेसन नम्बर 58। क्वेसन नम्बर 58मा भनेको छ in how many years will ₹1200 at the rate of 15% per annum interest amount to rupees 1740। Time find गर्नुपर्ने भयो। टी is equals to यसको प्रिन्सिपल यानि लोन दिएको कति हो त भन्दाखेरि रुपिज 1200, रेट कति छ ब्याज दर 15%, मिश्रधन अर्थात् अमाउन्ट्स भनेको चाहिँ प्रिन्सिपल प्लस इन्ट्रेस्ट अर्थात् हामी एले डिनोट गर्छौँ रुपिज 1740। अब टी निकाल्नको लागि I into 100 by P into R. I find गर्नको लागि A minus P 1740 minus 1200 is equals to 540 rupees आयो। फाइन्ड गर्नु छ टी। टी निकाल्ने फर्मुला हुन्छ T is equals to I into 100 by P into R. I भनेको 540 इन्टु 100 बाई पी भनेको 1200 इन्टु आर भनेको 15%। पर्सेन्ट लेख्दाखेरि फेरि अपन 100 लेख्ने होइन, यो फर्मुलाबाटै बनियो अरे, यो 100 चाहिँ यसको पर्सेन्ट हटाउँदाखेरिको यो फर्मुलामा आएको 100 हो, त्यसैले यहाँ 15 मात्रै लेख्ने। यसलाई डिभाइड गर्दा आउँछ हाम्रो 3 इयर्स। यसको करेक्ट एन्सर हुने भयो 3 वर्ष। Option B is correct answer. Question number 59, if a sum of money doubles itself in 15 years, अर्थात् 15 वर्षमा कुनै प्रिन्सिपल सामा रकम डबल हुन्छ। 100 रुपियाँ लिएको थियो लोन भने 200 हुन्छ, 1000 लिएको थियो भने 2000 हुन्छ। अर्थात् हामीले सपोज गर्नु पर्यो भने चाहिँ प्रिन्सिपल एक्स थियो भने अमाउन्ट हुने भयो डबल यानि 2x हुने भयो। सो यहाँबाट हामी फाइन्ड गर्छौँ कि प्रिन्सिपलमा कति एड भएर 2x भएको हो त, इन्ट्रेस्ट कति एड भयो भन्दाखेरि इन्ट्रेस्ट हुन्छ ए माइनस पी अर्थात् 2x minus x is equals to हुने भयो एक्स। इन्ट्रेस्ट आउने भयो एक्स। अब रेट अफ इन्ट्रेस्ट थाहा पाउनु पर्यो हामीले, रेट चाहिँ कति हो त, यो कुन रेटले बढिया छ त भन्दाखेरि I into 100 by P into T is equals to I भनेको एक्स आएको छ, एक्स इन्टु 100 बाई प्रिन्सिपललाई हामीले एक्स नै सपोज गरेका थियौँ, टी भनेको भनेको छ कि यहाँ 15 इयर्स अर्थात् 15 वर्ष is equals to x x cancel भयो, 100 डिभाइडेड बाई 15 यो पोइन्टमा आउँछ, त्यसैले यसलाई 100 अपन 15% नै राखिराखौँ। अब यस पछाडि सेकेन्ड कन्डिसनमा जाने। सेकेन्ड कन्डिसनमा भनेको चाहिँ अब चाहिँ कति वर्षमा तेब्बर हुन्छ भनेको छ। कति वर्षमा तेब्बर हुन्छ भनेपछि चाहिँ फेरि प्रिन्सिपललाई फेरि एक्स सपोज गरौँ, अमाउन्ट कति हुने भयो त भन्दाखेरि बढ्ने भयो, 3x हुने भयो। इन्ट्रेस्ट फेरि फाइन्ड गरौँ, के हुन्छ इन्ट्रेस्ट भन्दाखेरि 3xमा एक्स घट्दाखेरि 3x minus x यहाँ हुन्छ 2x। अब रेट अफ इन्ट्रेस्ट अहिले आएकै छ हाम्रो R is equals to 100 upon 15%। So अब हामी टाइम निकाल्नको लागि के गर्छौँ, I into 100 by P into R. I भनेको 2x, एक्स सपोज गरेको थियौँ पी, एमाउन्ट भनेको 3x, 3 दोब्बर भयो, 3 टाइम्स भयो, र आई हुन्छ ए माइनस पी भनेको 2x, 2x into 100 Divided by principal x into R भनेको 100 upon 15, 100 upon 15 भनेको यहाँ माथि लगेर 15 राख्न सकिन्छ। Is equals to x र एक्स क्यान्सल भयो, 100 100 क्यान्सल भयो, 15 टू ज 15 दुना 30। त्यसैले यसको करेक्ट एन्सर हुने भयो कि 30 वर्ष, 30 इयर्स। क्वेसन भनेको थियो 15 वर्षमा दोब्बर हुन्छ भने भन्ने बित्तिकै हामीले रेट अफ इन्ट्रेस्ट फाइन्ड गऱ्यौँ। रेट अफ इन्ट्रेस्ट आयो 100 अपन 15। अब यो क्वेसनमा चाहिँ हामीले फ्रेक्सनमै राखिदिउँ। अरू क्वेसनमा जस्तो कि यही क्वेसनमा चाहिँ 15 इयर्सको ठाउँमा 20 इयर्स भएको भए त 100 अपन 20 भनेको 5% आइहाल्थ्यो, यहाँ 5% राख्न सक्थ्यौँ। अब सजिलोको लागि के हुन्छ त प्रायः जसो क्वेसन सल्भ गर्दा यो प्रकारको भने चाहिँ 15 वर्ष भनेको थियो, दोब्बर चाहिँ 15 वर्ष हुन्छ, तेब्बर कतिमा हुन्छ भन्यो भने 30 वर्ष। यहाँनिर 10 वर्षमा दोब्बर हुन्छ भन्यो भने कति वर्षमा तेब्बर हुन्छ भनेर क्वेसन सोध्यो भने यसको एन्सर हुन्छ ठिक डबल गरिदिने, 10को दुना 20, 20 वर्ष हुन्छ। यहाँ 20 वर्ष भन्यो भने 40। यसरी चाहिँ एउटा यो आइडिया भयो। Question number 60, in what time will the interest on sum of money at the rate of 6 whole 1 by 4% per annum be 1 by 4 of principal? यहाँ के भनेको छ भने इन्ट्रेस्ट चाहिँ केमा डिपेन्ड छ त भन्दा प्रिन्सिपलमा। इन्ट्रेस्ट चाहिँ कति वर्षमा यो 6 होल 1 बाई 4 पर्सेन्टले बढ्दाखेरि, रेट अफ इन्ट्रेस्ट दिएकै छ, बढ्दाखेरि कति वर्षमा चाहिँ प्रिन्सिपलको 1 बाई 4 पार्ट हुन्छ भन्यो भने अब हामीले मान्नुपर्छ, सपोज गर्नुपर्छ। जस्तो कि यहाँ चाहिँ के गर्नु पर्यो, प्रिन्सिपल दिएको छ, प्रिन्सिपललाई एक्स मान्ने, principal is equals to x. X नमानेर कुनै एमाउन्ट मान्दा पनि हुन्छ, 100 100 रुपिज मान्न पनि सक्छौँ सक्न चाहिँ, तर एक्स नै मानेर गरिहेरौँ। P is equals to x भयो भने इन्ट्रेस्ट चाहिँ कति हुन्छ भनेको छ 1 by 4 of principal, 1 by 4 of x हुन्छ। यो भनेको एक्स अपन 4 हुने भयो। प्रिन्सिपल पनि भयो, इन्ट्रेस्ट पनि भयो, रेट पनि दिएको छ कि कति दिएको छ भने 6 होल 1 बाई 4%। यसलाई 6 4 ज 24 plus 1 25 upon 4% लेख्न सकिहाल्यौँ। अब हामीले टाइम निकाल्नु छ। टाइम निकाल्ने सिम्पल फर्मुला के छ, I into 100 by P into R. I भनेको x upon 4 into 100 divided by principal x into rate भनेको 25 upon 4, 25 upon 4 is equals to यो अपन 4 छ, 4 र 4 क्यान्सल भयो, एक्स र एक्स क्यान्सल भयो, 100 is divided by 25 भनेको 4 years. So option B is correct answer. Question number 61 मा पनि के भनेको छ भने interest on sum of money in 3 years, time दिएको छ, टाइम हुने भयो 3 इयर्स, 3 वर्षमा कति हुन्छ इन्ट्रेस्ट चाहिँ 3 upon 11, 3 upon 11 of amount भनेको छ। अघि चाहिँ हामीलाई यहाँ प्रिन्सिपलको भनेको थियो, प्रिन्सिपललाई एक्स मान्यौँ, अहिले चाहिँ 3 अपन 11 अफ अमाउन्ट। त्यसैले हामी अब चाहिँ सपोज गर्छौँ अमाउन्टलाई ए is equals to x भयो भने इन्ट्रेस्ट चाहिँ केमा डिपेन्ड छ, अमाउन्टमा। सो इन्ट्रेस्ट हुने भयो 3 अपन 11 अफ एक्स हुने भयो, यो भनेको 3x upon 11। अब ए र आई हुने बित्तिकै हामीलाई प्रिन्सिपल फाइन्ड गरौँ। Principal A minus I, A भनेको x minus 3x upon 11 is equals to 11 1 11, 11x minus 3x upon 11, यो हुन्छ 8x upon 11। यस पछाडि हामी सजिलै रेट अफ इन्ट्रेस्ट फाइन्ड गर्न सक्छौँ। रेट अफ इन्ट्रेस्ट निकाल्ने फर्मुला हुन्छ I into 100 by P into T. I भनेको हाम्रो कति आयो, दिएको छ यहाँ 3x upon 11 into 100 divided by principal 8x upon 11 into time छ 3 years is equals to 11 11 cancel भयो, एक्स एक्स क्यान्सल भयो, 3 3 क्यान्सल भयो, 100 is divided by 8 भनेको हुन्छ 12.5 So correct answer is option B, 12.5%। यसरी यो 60 र 61 को क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ। कसरी मान्ने भन्दाखेरि प्रिन्सिपल यहाँ 1/4 अफ प्रिन्सिपल भने प्रिन्सिपललाई एक्स सपोज गर्ने, 3/11 अफ अमाउन्ट भन्यो भने चाहिँ एमाउन्टलाई सपोज गर्ने। क्वेसन नम्बर 62 मा भनेको छ कति सामा रकमको 10 वर्षपछि 2.5% ब्याज दरमा मिश्रधन 10,000 पुग्ला, अर्थात् what principal will amounts to rupees 10,000 in 10 years at the rate of 2.5%। यो 10,000 दिएको अमाउन्ट हो, rupees 10,000 time 10 years, rate of interest दिएको छ 2.5% र हामीलाई फाइन्ड गर्नु भनेको छ कि प्रिन्सिपल। यो I is equals to PTR upon 100 फर्मुलाले हामी सक्दैनौँ, किनभने यो अमाउन्टमा प्रिन्सिपलको भ्यालु त यो 10,000 भन्दा अलिक थोरै आउँछ, त्यो बढेर चाहिँ कति पुगेको हो त 10,000, 10,000 पुग्यो हो। अब यो क्वेसन सजिलै सल्भ गर्नको लागि चाहिँ एउटा फर्मुला छ, principal is equals to A amount into 100 by 100 plus TR भन्ने। यो फर्मुला याद भयो भने डाइरेक्टली हामी सजिलै सल्भ गर्न सक्छौँ, होइन भने चाहिँ अर्को आइडिया भनेको चाहिँ पहिले हामी सबैको इन्ट्रेस्ट फाइन्ड गर्छौँ। जस्तो कि 6,000 राखी हेर्ने, 6,000 प्रिन्सिपल राखी हेर्ने, यो ठाउँमा इन्ट्रेस्ट निकाल्ने, फेरि त्यो 6,000मा त्यो आएको इन्ट्रेस्ट जोड्ने, 10,000 आउँछ कि आउँदैन। त्यो भएन भने 7,000 राखी हेर्ने प्रिन्सिपल, फेरि पिटिआर अपन 100 गर्ने, इन्ट्रेस्ट निकाल्ने, फेरि त्यो आएको एन्सरलाई इन्ट्रेस्टलाई चाहिँ त्यही प्रिन्सिपलसँग एड गर्ने, 10,000 आउँछ कि आउँदैन। यसरी सबै भेल्यु चेक गरियो भने पनि यो फर्मुलाबाट निकाल्न सकिन्छ। अन्यथा चाहिँ यदि डाइरेक्टली हामीलाई principal is equals to A into 100 by 100 plus TR थाहा छ भने डाइरेक्ट निस्किहाल्छ। जस्तो कि यहाँ भयो 10,000 into 100 upon 100 plus T भनेको हामीलाई कति दिएको छ, 10 वर्ष into 2.5 is equals to 10,000 into 100 divided by यो 10 into 2.5 भनेको 25 भयो, प्लस 100 भनेको 125 is equals to 10,000 into 100 is divided by 125 आउँछ यहाँ रुपिज 8,000। सो करेक्ट एन्सर हुने भयो हाम्रो option C, 8,000। Question number 63, if the interest of rupees 4050, यो प्रिन्सिपल हो, यसको 5 वर्षमा इन्ट्रेस्ट चाहिँ हुने रहेछ 1620, इन्ट्रेस्ट हुने रहेछ 1620 टाइम 5 इयर्स र प्रिन्सिपल चाहिँ कति छ त 4050, 4050को 5 वर्षको ब्याज 1620 हुन्छ भने what will be the interest of 6,000 in 6 years with the same rate of interest। यहाँ भनेको छ सेम रेट अफ इन्ट्रेस्ट भनेको छ। अब यो माथिकै कन्डिसनको इन्ट्रेस्ट राख्नु पर्यो, त्यसैले अब हामी यो निकाल्छौँ कि यहाँबाट रेट निकालिदिउँ। Rate equals to I into 100 by P into T। I भनेको 1620 into 100 by principal 4050 into 5 is equals to, यसलाई सल्भ गर्दा अर्थात् डिभाइड गर्दा आउने रहेछ 8%। अब फेरि हामी सेकेन्ड कन्डिसनमा जाउँ कि 6000को ब्याज 6 वर्षमा अघिको यानि सोही ब्याज दरले कति हुन्छ भनेको छ। त्यसैले फेरि हामी जाउँ, प्रिन्सिपल हुने भयो 6000, त्यस्तै गरी time 6 years, rate of interest हुने भयो फर्स्ट स्टेपको अघिकै रेट अफ इन्ट्रेस्ट 8%। यहाँबाट चाहिँ एसआई कति हुन्छ भनेको छ। एसआई निकाल्ने फर्मुला हो पिटिआर अपन 100, प्रिन्सिपल भनेको 6000 into time 6 years, rate of interest 8% upon 100 is equals to 6000 into 6 into 8 is divided by 100 गर्दा आउने भयो 2880. So correct answer is option B, 2880। Question number 64 मा भनेको छ, a bank takes 5% income tax, 5% चाहिँ आयकर लिन्छ ब्याङ्कले कमाएको इन्ट्रेस्टमा। When 75,000 is deposited by Binod in a bank, विनोदले एउटा ब्याङ्कमा चाहिँ 75,000 रुपियाँ राख्यो at the rate of 8%, 8%ले कति समयको लागि? 6 महिनाको लागि भने अब उसले चाहिँ कति इन्ट्रेस्ट पाउँछ? त्यो इन्ट्रेस्टमा पनि इन्कम ट्याक्स घटाइवरी, डिडक्ट गरिवरी भनेको छ। सो अब प्रिन्सिपल हुने भयो 75,000, टाइम दिएको छ 6 मन्थ है, 6 मन्थ भएकोले गर्दा यसलाई चाहिँ हामीले इयरमा कन्भर्ट गर्नुपर्छ, वर्षमा। 6 मन्थको इयरमा लानु पर्यो भने is divided by 12 गरिदिने। महिनामा दियो भने वर्षमा लाँदाखेरि त्यो दिएको महिनालाई 12ले डिभाइड गर्नुपर्दछ। रेट अफ इन्ट्रेस्ट छ यहाँ, रेट अफ इन्ट्रेस्ट 5% होइन, 5% चाहिँ भरे इन्कम ट्याक्स तिर्ने हो। रेट अफ इन्ट्रेस्ट चाहिँ यहाँ हो 8%। अब हामी फर्स्टमा चाहिँ एसआई यानि सिम्पल इन्ट्रेस्ट फाइन्ड गरौँ। P 75,000 into time 6 into rate 8 upon 100, PTR upon 100। यो 6 अपन 12 चाहिँ 6 माथि भयो, 12लाई यहाँ तल लेखिदिएँ मैले। Is equals to यसलाई डिभाइड गर्दाखेरि आउने भयो 3000। यो कन्डिसनमा यदि इन्ट्रेस्ट फाइन्ड गर्नु भनेको थियो भने 3000 हुन्थ्यो, तर यो कमाएको इन्कम गरेको इन्ट्रेस्टमा गभर्मेन्टले चाहिँ ट्याक्स लिन्छ। अब कति लिन्छ? 5% ट्याक्स लिन्छ। यसको 5% निकालिदिने, कति आउँछ? रुपिज 150 आउँछ। त्यसैले अब 3000मा 150 रुपियाँ चाहिँ इन्ट्रेस्ट तिर्नु पर्यो भने उसँग कति रहन्छ त विनोदसँग भन्दाखेरि 3000 माइनस 150 भनेको हुन्छ रुपिज 2850। So correct answer is option C. Question number 65, a sum of rupees 5000 grows 1/10 of itself every year भनेको छ। प्रिन्सिपल रुपिज 5000 को प्रत्येक वर्ष 1/10 पार्टले बढ्दै जान्छ भनेको चाहिँ रेट दिएको छ 1/10 इन्टु 100, फ्र्याक्सनमा दिएको छ 1/10ले बढ्दै जान्छ भन्यो भने इन्टु 100 गरिदिने, यो आउँछ 10%ले बढ्दै जान्छ भने at what time it amounts to rupees 9250 भनेको छ। टाइम फाइन्ड गर्नुपर्ने छ, अमाउन्ट 9250। यो सजिलै क्वेसन छ, मैले बुझाउन खोजेको चाहिँ 1/10 भएकोले यो क्वेसनलाई यहाँ राखेको हो। अब यति बुझिसकेपछि यो सजिलै छ। इन्ट्रेस्ट फाइन्ड गरौँ फर्स्टमा, A minus P 9250 minus 5000 is equals to 4250 आउने भयो। अब टाइम निकालिदिउँ, I into 100 by P into R. I भनेको 4250 into 100 by principal 5000 into rate भनेको 10% is equals to 8.5 years, 8.5 वर्ष यसको करेक्ट एन्सर हुने भयो। 8.5 वर्ष भनेर यहाँ 8.5 इयर्स दिएको छ अप्सन सीमा, र अप्सन बीमा भनेको छ कि 8 इयर 6 मन्थ। अब हामी सम्झौँ कि 8 वर्ष 6 महिना भन्नु र एक वर्षमा 12 महिना हुन्छ, आधा 0.5 इयर्स भनेको आधा वर्ष हो। त्यसैले 8 वर्ष 6 महिना मात्रै भनेको थियो भने 8 वर्ष 6 महिना हुन्थ्यो। 8.5 इयर्स पनि भनेको छ, यो दुइटै करेक्ट एन्सर हो। सो अप्सन डीलाई चाहिँ हामीले यो क्वेसनको करेक्ट अप्सन मान्न सक्छौँ। क्वेसन नम्बर 66, वार्षिक 5% ब्याज दरले कति रकम जम्मा गरेमा 200 दिनको ब्याज 400 रुपैयाँ प्राप्त हुन्छ? What sum of money should be deposit to earn Simple interest of rupees 400 at 5% per annum in 200 days. यो क्वेसनमा मैले बुझाउन खोजेको चाहिँ यो डेज भएकोले गर्दा हो। यहाँ हामीलाई फाइन्ड गर्नु भनेको छ प्रिन्सिपल, कति पैसा जम्मा गर्ने भनेको छ, कति पैसा डिपोजिट गर्नुपर्छ भनेको छ। सिम्पल इन्ट्रेस्ट आउँछ यहाँ रुपिज 400, कति दिनको टाइम भनेको छ 200 डेजको। अघिल्लो क्वेसनमा मन्थ छ भने डिभाइड गर्नु पर्थ्यो 12ले, अब डेज छ भने चाहिँ डिभाइड गर्नुपर्छ। एक वर्षमा कति दिन हुन्छ? 365। त्यसैले डेज दिएको छ भने चाहिँ 365ले डिभाइड गरिदिने। त्यसै गरी रेट अफ इन्ट्रेस्ट दिएको छ 5% per annum. Principal find गरिदिउँ, I into 100 by T into R. I भनेको इन्ट्रेस्ट कति छ? 400, अर्थात् 400 into 100 divided by time 200 upon 365 राख्दा पनि हुन्छ, सजिलोको लागि 365 न्युमेटरमा राखिदिने, इन्टु are भनेको 5 is equals to, यसलाई सल्भ गरिदिउँ, एन्सर आउने भयो 14,600 रुपिज। सो 14,600 रुपिज जम्मा गऱ्यौँ भने 200 दिनको 5% ब्याज दरले चाहिँ जम्मा ब्याज पाउने रहेछौँ 400 रुपियाँ। Option A is correct answer, option A 14,600। Question number 67मा भनेको छ the rate of interest on a loan is increase from 9.5 to 10%। ब्याज दर चाहिँ 9.5%बाट 10% पुग्यो भने एउटा ऋणीले debtor has to pay 25 more amounts, more interest amount भनेको एक वर्षमा, 1 इयर भनेको छ अ इयर, एक वर्षमा चाहिँ यो बढेको ब्याज दरको ब्याज चाहिँ 25 रुपियाँले बढ्छ भने रेट हामी बढेको मात्रै लेखौँ, 9.5बाट कति पुगेको छ? 10। त्यसैले 10 माइनस 9.5%, 0.5% आउने भयो। बढेको इन्ट्रेस्ट मात्रै लेखिदिने, कति रुपिजले बढेको छ इन्ट्रेस्ट भन्दा 25ले, 0.5% भनेकै 25 रुपिज हो भनेर बुझ्नु पर्यो। कति वर्षमा? 1 इयर, एक वर्षमा भनेको छ, a year. Principal amount find गरिदिने, I into 100 by T into R is equals to यहाँ आउने भयो rupees 5,000। So correct answer is option A rupees 5,000। आजको यो म्याथमेटिक्स सिरिज अन्तर्गत डे 4 म्याथ सिरिजमा सिम्पल इन्ट्रेस्टका डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरूलाई कभर गर्ने प्रयास गरेँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला।